नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। असोज 1 गते बिहान 10 बजेबाट सूर्यले आफ्नो राशि सिंह राशिलाई छोडेर बुधको राशि कन्या राशिमा प्रवेश गर्दै हुनुहुन्छ र बुध कन्या राशिमा प्रवेश गर्दाखेरि कुन राशिलाई के कस्तो खालको प्रभाव बन्दैछ त? सूर्य कन्या राशिमा जानु भनेको असाेज महिनाकाेराशिफल के कस्तो छ त? आज हामी यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ र कुन राशिले के कुरामा ख्याल गर्ने, के कुरामा विचार पुर्याउने, के कुरामा सतर्क रहने, यो विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। आउनुस् कार्यक्रममा अगाडि बढौँ र पहिलो राशि मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको छैटौं स्थानमा सूर्यको प्रभाव बन्दैछ। त्यो कारणले गर्दाखेरि शत्रु परास्त हुनेछन्। शत्रुको कारणले बिग्रिरहेका कामहरू बन्न थाल्नेछन्। तपाईलाई ऋणले समस्या भइरहेको थियो, ऋणले पिरोलिरहेको थियो भने ऋण तिर्न सक्ने, ऋण समाप्त हुन सक्ने खालको सम्भावनाहरू असोज महिनामा देख्न सकिन्छ। यसरी नै विदेशसँग रिलेटिभ कामहरू बन्नेछन्। विदेश यात्राहरू हुने ओर्ने सम्भावनाहरू तपाईको लागि बनिरहेको छ। तर तपाईको सामान्य स्वास्थ्यमा पनि समस्याहरू देखा पर्न सक्नेछन्। स्वास्थ्यलाई विचार गर्नुहोला, स्वास्थ्यलाई ख्याल गर्नुहोला। यसरी नै मुद्दा मामिला जस्ता कुनै समस्याहरू थिए भने ती पनि समाप्त भएर जानेछन्। मुद्दा मामिला तपाईको पक्षमा आउने खालको समय पनि बनिरहेको छ। स्वास्थ्यलाई लिएर चाहिँ तपाईको आर्थिक पक्षहरू अलिक बढी खर्च हुन सक्छ। स्वास्थ्यलाई लिएर तपाईको आर्थिक पक्षमा थोरै संयमता अपनाउनु पर्ने जस्ता अवस्थाहरू भने देख्न सकिन्छ। अरू पक्ष तपाईको लागि राम्रो छ। यसरी नै वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि भने सूर्य पञ्चम स्थानमा प्रभाव बनाउँदै हुनुहुन्छ। पञ्चम स्थान बुद्धिको स्थान हो, सन्तानको पक्ष हो, पञ्चम स्थान प्रेमको स्थान हो। त्यो कारणले गर्दा सन्तान पक्षहरू राम्रा हुनेछन् र तपाईको बुद्धि विवेक बढेर जानेछ, तपाईको स्मरण शक्ति बढ्नेछ, तपाईको पढाई एजुकेसनहरू राम्रो भएर जान सक्नेछ। यसरी नै तपाई राज्यसँग रिलेटिभ कामहरू गर्नुहुन्छ भने इन्कमहरू वृद्धि हुन सक्ने खालको सम्भावनाहरू छन्। सरकारी जागिरहरू पाउन सक्ने ओर्ने सम्भावनाहरू बनिरहेको छ। सरकारी जागिरमा कतै ट्रान्सफरका योगहरू बनिरहेका छन्। बिग्रिरहेको स्वास्थ्य पनि अबका दिनमा सप्रेर जान सक्ने ओर्ने खालका सम्भावनाहरू देखिन्छन्। यसरी नै काठको कामहरू गर्नुहुन्छ, बिजुलीको कामहरू गर्नुहुन्छ अथवा हार्डवेयर सम्बन्धी कुनै पनि कामहरू गर्नुहुन्छ भने अझ तपाईको लागि यो महिना राम्रो र शुभ मान्न सकिन्छ। यसरी नै सन्तानसँग भेट हुने, सन्तानको सुख सुविधा आनन्द पाउन सक्ने खालको समय पनि बनिरहेको छ। प्रेममा पनि राम्रो छ, तर पनि सामान्य वाद विवादहरू पनि देखा पर्न सक्नेछन्। त्यो कारणले गर्दा प्रेममा वाद विवादबाट जोगिनुहोला। अरू पक्ष तपाईको लागि राम्रो भएर जान्छ भनेर भन्न सकिन्छ। यसरी नै मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको चतुर्थ स्थानमा सूर्यको प्रभाव बन्दैछ। आमाको स्वास्थ्यलाई लिएर केही समस्याहरू देखा पर्न सक्नेछन्। घरमा त्यति जान मन नलाग्ने ओर्ने खालका पक्षहरूतिर जान सकिन्छ, किनकि मन अलिकति अशान्त रहनेछ घरको वातावरणको कारणले गर्दा, घरमा आमाको स्वास्थ्यको कारणले गर्दाखेरि। त्यो कारणले गर्दा आमाको स्वास्थ्यलाई थोरै ख्याल गरिदिनु होला, विचार पुर्याइदिनु होला र घरमा नबसे तापनि घरमा कलहका वातावरणहरू हुन सक्छन्, धेरै नबोल्नुहोला, संयमता अपनाउनु होला, राम्रो हुनेछ। तर तपाईको लागि गाडीहरू किन्न सक्ने, जग्गा जमिनहरू जोड्न सक्ने, घरहरू बनाउन सक्ने खालका सम्भावनाहरू देख्न सकिन्छ। यसरी नै राजनीतिमा लाग्नुभएको, सामाजिक क्षेत्रमा लाग्नुभएको अथवा जनताको पक्षमा लाग्नुभएका व्यक्तिहरूको लागि त अझ ठुल्ठुला पदहरू पाउन सक्ने, मान सम्मानमा वृद्धि हुन सक्ने खालका सम्भावनाहरू पनि बनिरहेको छ। यसरी नै जागिरहरू पाउन सक्ने ओर्ने सम्भावनाहरू देख्न सकिन्छ। व्यापार व्यवसायहरू फस्टाएर जानेछ, व्यापार व्यवसाय राम्रो भएर जानेछ असोज महिनामा र तपाईको लागि पनि राम्रो समय छ भनेर भन्न सकिन्छ। यसरी नै कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको भने तृतीय स्थानमा सूर्यको प्रभाव बन्दैछ। त्यो कारणले गर्दा दाजुभाइ दिदीबहिनीका सँगका सम्बन्धमा भने केही विचार पुर्याउनु होला, ख्याल गर्नुहोला, अन्यथा थोरै समस्याहरू देखा पर्न सक्नेछन्। तर तपाईको पराक्रम बढेर जानेछ। सामान्य मेहनत, सामान्य कोसिसमा पनि तपाईको भाग्य अत्याधिक धेरै नै राम्रो बनेर जान सक्ने ओर्ने सम्भावनाहरू देख्न सकिन्छ। यसरी नै तपाईले आफूले आफूलाई भाग्यमानी ठान्न सक्ने खालको समय पनि रहेको छ तपाईको लागि। यसरी नै तपाईले चाहिँ गरेका कामहरूमा उच्चको सफलताहरू प्राप्त गर्न सक्ने ओर्ने सम्भावनाहरू पनि तपाईको लागि बनिरहेको छ। यसरी नै तपाईले सरकारी जागिरको लागि ट्राई गरिराख्नु भएको थियो अथवा भाग्यमा रोकिएका चिजहरू आएका थिएन भने ती आउन सक्ने, पिताजीसँग मिलेर गरेका कामहरू राम्रो हुन सक्ने, पार्टनरसँग मिलेर गरेका कामहरू राम्रो हुन सक्ने खालको सम्भावनाहरू देखिन्छ। यसरी नै विदेश यात्राका सम्भावनाहरू पनि तपाईको लागि बनिरहेको छ। धर्मकर्ममा रुचि बढ्नेछ। धर्मकर्मको कारणले गर्दा तपाईको बिग्रेको कामहरू पनि बन्न सक्नेछन्। अब चर्चा गरौँ सिंह राशिको। सिंह राशि हुनुभएका व्यक्तिहरूको द्वितीय स्थानमा सूर्यको प्रभाव बन्दैछ। बोलीमा केही रुखोपनहरू छाउन सक्ने खालको सम्भावना छ। बोल्दा विचार पुर्याउनुहोला, संयमता अपनाउनुहोला। यसरी नै तपाईले गरिरहेका कामहरू, बिग्रिरहेका कामहरू तपाईको बनेर जान सक्नेछन्। कुटुम्बसँग मिलेर गरेका कामहरू सप्रेर जान सक्नेछ। अचल सम्पत्तिहरू किन्न सक्ने, बेच्न सक्ने खालका सम्भावनाहरू छन्। तपाईको कतैबाट गुप्त धनहरू प्राप्त गर्न सक्ने, गुप्त विद्याहरू प्राप्त गर्न सक्ने खालको समय पनि बनिरहेको छ। यसरी नै तपाईले कतै यात्रा गर्ने ओर्ने खालका अवसरहरू पनि प्राप्त गर्न सक्नुहुनेछ र यात्राका सम्भावनाहरू पनि देख्न सकिन्छ। यसरी नै तपाई चाहिँ कोही व्यक्तिसँग ऋणको सापट्टि लिन खोजिराख्नु भएको थियो अथवा ब्याङ्कको वित्तीय संस्थाहरूबाट लिन खोजिराख्नु भएको थियो भने ती लोनहरू पास हुन सक्ने ओर्ने सम्भावनाहरू पनि देख्न सकिन्छ र तपाईको धेरै नै बिग्रेको कामहरू पनि बनेर जान्छन् भनेर भन्न सकिन्छ असोज महिनामा। यसरी नै अब चर्चा गरौँ कन्या राशिको। कन्या राशि हुनुभएका व्यक्तिहरूको त कन्या राशिमा नै सूर्यको प्रभाव बन्दैछ। थोरै टाउको दुख्ने ओर्ने खालका समस्याहरू देखा पर्न सक्नेछन्। आँखा थोरै कमजोर हुन सक्ने खालको सम्भावनाहरू छन्। संयमता अपनाउनुहोला, रिसलाई भने केही कन्ट्रोल गर्नुहोला, अरू त राम्रो हुनेछ। यसरी नै दाम्पत्य जीवन तपाईँको लागि राम्रो भएर जान सक्नेछ। व्यापार व्यवसायहरू राम्रो हुनेछन्। पार्टनरमा गर्न आँटेका कामहरू सप्रेर जान सक्नेछन्। विदेशी पैसाहरू इन्कम हुन सक्ने ओर्ने खालका सम्भावनाहरू देखिन्छ। कतै घर घडेरी किन्न सक्ने, जोड्न सक्ने खालका समय पनि तपाईको लागि देख्न सकिन्छ। मान सम्मानमा वृद्धि भएर जानेछ। तपाईको व्यक्तित्वको प्रभाव बढेर जान सक्नेछ। त्यो कारणले गर्दाखेरि पनि असोज महिना तपाईको लागि राम्रो छ। अझ सरकारी क्षेत्रबाट, सरकारी जागिरबाट राम्रो मनज्ञ रूपमा आम्दानी गर्न सक्ने खालको सम्भावनाहरू पनि बनिरहेका छन्। त्यो कारणले गर्दा तपाईको असोज महिना राम्रो छ भनेर भन्न सकिन्छ। यसरी नै अब चर्चा गरौँ तुला राशिको। तुला राशि हुनुभएका व्यक्तिहरूको 12औं स्थानमा सूर्यको प्रभाव बन्दैछ। थोरै पैसा पनि खर्च हुन सक्नेछन्। जस्तो मुद्दा मामिला लागेका थिए अथवा पुलिस केसहरू थियो भने त्यसलाई लिएर थोरै पैसाहरू खर्च हुन सक्ने सम्भावनाहरू छ। संयमता अपनाउनुहोला। तर विदेश सम्बन्धी रिलेटिभ कामहरू बन्न सक्नेछन्। विदेश जान सक्नुहुनेछ। विदेशबाट स्वदेश आउन चाहनुहुन्छ, स्वदेशमा केही गर्न चाहनुहुन्छ भने त्यो पनि तपाईँको लागि राम्रो समय बनिरहेको छ। आर्थिक पक्षबाट भने तपाईँलाई झुटा आरोपहरू लाग्न सक्छन्। संयमता अपनाउनु राम्रो हुनेछ। तर इन्कमहरू हुन सक्ने खालको सम्भावनाहरू छ। जागिरमा पदोन्नतिका सम्भावनाहरू छन्। व्यापार जस्तो कपडा व्यापार व्यवसायहरू, माछा मासु सम्बन्धी व्यापार व्यवसायहरू अथवा तपाईँ सागसब्जीका व्यापार व्यवसायहरूमा लाग्नुभएका व्यक्तिहरूको लागि त अझ धेरै नै राम्रो छ भनेर भन्न सकिन्छ। शत्रु परास्त हुनेछन्। शत्रुद्वारा बिग्रेका कामहरू बनेर जानेछन् र तपाईलाई शत्रु हन्ता योग पनि बन्नेछ। त्यो कारणले गर्दा असोज महिना राम्रो हुन्छ भनेर भन्न सकिन्छ। यसरी नै वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको इन्कम स्थानमा सूर्यको प्रभाव बन्दैछ। त्यो कारणले गर्दा इन्कममा वृद्धि भएर जान सक्नेछ। सन्तान सुख पाउनुहुनेछ। बल बुद्धि विवेक बढेर जान सक्नेछ। पढाइ राम्रो हुने खालको सम्भावनाहरू बनिरहेको छ। इम्पोर्ट एक्सपोर्टको व्यापारमा लाग्नुभएका व्यक्तिहरूको लागि राम्रो मान्न सकिन्छ। दाजुभाइ दिदीबहिनीसँगका सम्बन्धहरू राम्रो भएर जान सक्नेछन्। अचल सम्पत्तिको किनबेच हुन सक्ने खालको सम्भावनाहरू छ। कतै लामो यात्रा गर्ने अवसरहरू पाउन सक्नुहुनेछ। तपाईँलाई धेरै समयबाट तपाईँको काम नबनेर टेन्सनमा हुनुहुन्थ्यो भने तपाईँको कामहरू बनेर जान सक्ने खालका सम्भावनाहरू पनि बनिरहेको छ। यसरी नै तपाईँको प्रेममा पनि थोरै समस्याहरू देखा पर्न सक्नेछन्। प्रेममा संयमता अपनाउनुहोला, ख्याल गर्नुहोला। अरू पक्ष त तपाईँको लागि असोज महिना राम्रो छ भनेर भन्न सकिन्छ। यसरी नै धनुराशि। धनुराशि हुनुभएका व्यक्तिहरूको कर्मस्थानमा सूर्यको प्रभाव बन्दैछ। त्यो कारणले गर्दा कर्म राम्रो हुनेछ। मेहनती हुनुपर्ने खालको समय बनिरहेको छ। तपाईँको मेहनत अनुसारको प्रतिफल तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले बिग्रिरहेका कामहरू, नसप्रेका कामहरू पनि तपाईँको बनेर जान सक्ने खालका सम्भावनाहरू देख्न सकिन्छ। तपाईँले गाडीहरू किन्न सक्ने, जग्गा जमिनहरू जोड्न सक्ने अथवा घर घडेरीहरू किन्न सक्ने भन्ने खालको समय छ। मनमा सन्तोष प्राप्त हुनेछ, मनमा आनन्द प्राप्त हुनेछ। त्यो कारणले गर्दाखेरि पनि तपाईँले धेरै नै सन्तुष्टि, आनन्द प्राप्त गर्न सक्नुहुनेछ र अरू पक्ष त तपाईँको लागि सबै राम्रो छ भनेर भन्न सकिन्छ। अब चर्चा गरौँ मकर राशिको। मकर राशि हुनुभएका व्यक्तिहरूको पनि भाग्यस्थानमा प्रभाव बन्दैछ सूर्यको। त्यो कारणले गर्दा भाग्यमा वृद्धि भएर जान सक्नेछ। रोकिएका कामहरू बन्न सक्नेछन्। पिताजीसँगको सम्बन्धहरू राम्रो भएर जान सक्नेछ। प्रेमलाई विवाहमा परिणत गर्न सक्ने खालको समय पनि बन्न सक्नेछ। यो समयमा विदेश यात्राहरू हुन सक्नेछन्। धेरै समयबाट सरकारी कामहरू रोकिरहेका थिए भने ती कामहरू बनेर जान सक्नेछ। जग्गा जमिनहरू जोड्न सक्ने, जग्गा जमिनहरू किन्न सक्ने अन्य खालको सम्भावनाहरू देख्न सकिन्छ। मनमा पनि थोरै चिन्ताले सताउन सक्ने खालको समय छ। संयमता अपनाउनुहोला, ख्याल गर्नुहोला। यसरी नै आर्थिक पक्षमा थोरै विचार पुर्याएर ख्याल गरेर अग्रसर रहनुहोला। आर्थिक पक्षबाट थोरै घाटा बेहोर्नु पर्ने ओर्ने खालका जस्ता सम्भावनाहरू पनि बनिरहेको छ। तर तपाईको लागि व्यापार व्यवसायहरू, जागिर सम्बन्धी क्षेत्रहरू, तपाईको भाग्य सम्बन्धी क्षेत्रहरू सम्पूर्ण राम्रो भएर जान्छन् भनेर भन्न सकिन्छ।
यसरी नै अब चर्चा गरौँ कुम्भ राशिको। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि पनि थोरै स्वास्थ्य समस्याहरू देखा पर्न सक्नेछन्। लामो यात्राहरू नगर्नुहोला बाइकमा अथवा गाडीमा, अन्यथा थोरै चोटपटकका सम्भावनाहरू छन्। कुनै पनि रिस्क लिने कामहरू अलिकति नगरिदिनु, त्यसमा पनि राम्रो भएर जाने नै छ। यसरी नै तपाईँलाई गुप्त विद्याका सम्भावनाहरू छन्। तपाईँलाई अचल सम्पत्तिहरू किन्न सक्ने, ओर्ने, जोड्न सक्ने खालका सम्भावनाहरू छन्। तपाईँको बोलीमा मिठास छाउन सक्नेछ। बोल्ने कामहरू गर्दा ओर्दा तपाईँले राम्रो प्रतिफल पाउनुहुनेछ। कलाकारिता क्षेत्रमा, गीत सङ्गीतका क्षेत्रमा, कथा कविता सम्बन्धी क्षेत्रमा, साहित्यिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको लागि त अझ धेरै राम्रो छ भनेर भन्न सकिन्छ। यसरी नै होटल व्यवसायमा लाग्नुभएका व्यक्तिहरूको लागि पनि राम्रो हुन्छ भनेर भन्न सकिन्छ। र तपाईँको पिताजीसँगका सम्बन्धहरू पनि राम्रो र सप्रेर जान्छन् भनेर भन्न सकिन्छ। अब अन्तिम राशि मीन राशिको चर्चा गरौँ। मीन राशि हुनुभएका व्यक्तिहरूको दाम्पत्य जीवन राम्रो भएर जान सक्नेछ, तर श्रीमतीको अथवा श्रीमानको रिसको कारणले गर्दा थोरै कलाका वातावरणहरू पनि बन्न सक्छन्। संयमता अपनाउनुहोला। तपाईँले गरेका कामहरू सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यसरी नै व्यापार व्यवसायहरू राम्रो हुनेछन्, फस्टाउने सक्नेछन्। दाम्पत्य जीवन असाध्यै धेरै राम्रो हुन्छ, तर थोरै संयमता पनि अपनाउनुपर्छ, थोरै कुरा पनि मिलाउनुपर्छ। यसरी नै रिसको क्रोधको मात्रा पनि बढ्न सक्छ, त्यसलाई पनि संयमता अपनाउनुहोला, राम्रो हुनेछ। यसरी नै तपाईँ कतै जाने यात्रा गर्ने विचार गर्दै हुनुहुन्छ अथवा तपाईँले कतै शाखाहरू खोल्ने व्यापार व्यवसायको विचार गर्दै हुनुहुन्छ अथवा कतै जागिरहरू ट्रान्सफर गर्ने विचार गर्दै हुनुहुन्छ भने त्यो पनि तपाईँको लागि राम्रो समय छ। त्यो कारणले गर्दा ती कोसिसहरू गर्दा पनि तपाईँको लागि राम्रो हुन्छ भनेर भन्न सकिन्छ। अरू पक्ष त सम्पूर्ण राम्रो नै छ। रिस र क्रोधको मात्रालाई पनि कम गर्नुहोला, अरू राम्रो हुने नै छ। यसरी नै यी त थिए 12 राशिको लागि के कस्तो खालको प्रभाव बनिरहेको छ असोज महिनामा। तर तपाईँको सूर्यको अवस्था राम्रो छ, सूर्य पोजिटिभ छ भने तपाईँले धेरै नै राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। तर सूर्य थोरै नेगेटिभ छ, थोरै नराम्रो स्थितिमा छ भने थोरै नेगेटिभ फल पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यो कारणले गर्दा संयमता अपनाएर ख्याल गरेर अगाडि बढ्नुहोस्, पक्कै पनि राम्रो हुने नै छ। यसरी नै अरू कुनै राशि अथवा गोचरीय प्रभावहरू लिएर हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ। हवस् त, नमस्ते।